महाशिवरात्रिको दिन है, तपाईँहरू पनि महाकाल मन्दिर गएर दर्शन गरेर फर्किनु हुँदैछ है, विशेष के भन्न चाहनुहुन्छ यो आजको महाशिवरात्रिलाई लिएर विशेष
हाम्रो यो हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि यो महाशिवरात्रि हामी धुमधामसँगले मनाउँछौँ है। यो जब संसारमा पापाचार बढेर जान्छ, काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या घृणा नफरत, जब यो अज्ञानताको अँध्यारो हुन्छ तब फेरि परमपिता परमात्मा शिव होइन यो कलिको अन्तिमको समयमा अन्धकारको समयमा आएर चाहिँ फेरि यो सच्चा ज्ञान दिनुहुन्छ। यो जस्तै हाम्रो यहाँ महाकाल मन्दिर छ है, यो महाकाल मन्दिर भएको कारणले नि हामी दार्जिलिङ निवासी एउटा सुरक्षित छौँ भन्ने मलाई लाग्छ है। हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा नि हामी शिवलाई नै बेसी मान्यता दिएको छौँ। र अब परमात्मालाई सबैले नै याद गर्छ, तर परमात्मालाई याद गर्नुभन्दा चाहिँ पहिला हामीले स्वयंलाई जान्नु आवश्यक पर्दो रहेछ। जस्तै हामी दिनभरि म र मेरो शब्द प्रयोग गर्छौँ, जस्तै मेरो हात म हात होइन, मेरो शरीर म शरीर होइन, म एउटा चैतन्य शक्ति ज्योति बिन्दु स्वरूप आत्मा। र आत्माको निशानी नै हामी यहाँ टिका लगाउँछौँ। टिका लगाउनुको मिनिङ नै हुन्छ हामी शरीर होइन आत्मा हो, आत्मिक स्मृतिमा टिक्ने निशानी टिका हामी लगाउँछौँ। त हामी सबैजनाको दुईजना बाबा छ, एउटा शरीरलाई जन्म दिनेवाला बाबा, अर्को चाहिँ आत्माको पिता परमात्मा, हामी प्यारले शिव बाबा भन्छौँ। त्यो उस पिताको घर चाहिँ यो आवाजको दुनियाँदेखि टाढा, आकाश जुन तारागणभन्दा टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार छ, उस महाज्योति परमात्माको घर। र हामीले आफूलाई पनि एउटा ज्योति बिन्दु स्वरूप आत्मा सम्झेर उस महाज्योति परमात्मा सूर्य चाँद तारागणदेखि माथि रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार चाहिँ त्यसलाई नै शान्तिधाम, परमधाम, परलोक हामी इत्यादि नामले जान्न सक्छौँ। र त्यही संसारमा नै हामी सबै आत्माको पिता महाज्योति चम्किरहेको एउटा दिव्य सितारा हुनुहुन्छ र आफूलाई पनि एउटा ज्योति बिन्दु स्वरूप आत्मा सम्झेर उस महाज्योति परमात्मालाई हामी याद गर्छौँ। र यसरी आफूलाई चाहिँ परमात्मालाई याद गर्नुभन्दा पहिला आफूलाई म चाहिँ शरीर होइन, म एउटा शान्त स्वरूप आत्मा हो, शान्तिको फिल गर्ने र भिजुलाइज गर्ने, म आत्मा सूर्य चाँद तारागणदेखि टाढा जाँदैछु, उहाँबाट पुरा शान्तिको त्यो भाइब्रेसन मेरोमा परिरहेको छ र मेरो मनको अवस्था शान्त छ, कुनै प्रकारको यो अशान्ति छैन। हरेक आत्माले यो शान्तिको भाइब्रेसन सबै पाइरहेको छ भनेपछि हामीले चाहिँ यही सबैलाई यही सन्देश दिन्छौँ। भगवान् सृष्टिमा आइसक्नु भएको छ, आएर यो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ। हाम्रो यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छोटा कागझोडामा छ र म यही हरेक दार्जिलिङ निवासीलाई यही सन्देश दिन चाहन्छु, भगवान् सृष्टिमा आएर यो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ र सबैले यही लाभ लिनुभयो भनेदेखि हामीलाई पनि एउटा खुसी, आनन्द, एउटा हर्ष अझै बढ्नेछ भन्ने यही सन्देश सबैलाई दिन चाहन्छु। ओम शान्ति।
जस्तो अब अहिले महाकाल मन्दिर गएर महाकाल बाबाको दर्शन गर्नुभयो तपाईँहरू है, अब फर्केर पुनः आफ्नै स्थानमा जानु, अब फर्दा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? जहाँ तपाईँहरू फर्केर गइसकेपछि चाहिँ के हुन्छ
हजुर, हामी त्यहाँनिर चाहिँ अब परमपिता परमात्माको शिवको ध्वजा हामी त्यहाँ लगाउँछौँ र सबैजनाले मेडिटेसन गर्नुहुन्छ त्यहाँनिर होइन। अनेक आत्माले शान्तिको भाइब्रेसन पाओस्, किन हामीले पाएको पनि अरूले पाओस् भन्ने एउटा यो सन्देश एउटा मान्छेलाई अहिले बताएर हुँदैन, हाम्रो मनको सङ्कल्प जस्तो हुन्छ त्यस्तै प्रकारको भाइब्रेसनको तरङ्ग निस्किन्छ र हामी सबै मिलेर चाहिँ एउटा दार्जिलिङको लागि एउटा शान्तिको भाइब्रेसन यसरी हामी फैलाउँछौँ मेडिटेसन। र अघि मैले बताइहालेँ सबैलाई होइन, त्यो मेडिटेसन गर्दा चाहिँ आफूलाई चाहिँ यो होइन म चाहिँ आत्मा शान्त स्वरूप शान्तिको फिल गरेर जस्तो सङ्कल्प गर्छौँ त्यस्तै प्रकारको तरङ्ग निस्किन्छ। म शरीर होइन, एउटा शक्तिशाली आत्मा हो, म कमजोर होइन, होइन प्रेमको सागर परमात्माको सन्तान हो, उहाँबाट प्रेमको भाइब्रेसन आइरहेको छ, अनेक आत्माले परमात्मा प्रेमको अनुभव गरिरहेको छ। यस्तो प्रकारको हामी अभ्यास गराउँछौँ।
तपाईँहरूको सेन्टरमा? अब अहिले कतिको यहाँका स्थानीयवासीहरू कतिको जोडिरहेको छ?
अहिले त धेरै नै आउनुहुन्छ, किसिम किसिमको आउनुहुन्छ। हामी हरेक प्रकारले नै सेवा गर्छौँ। जस्तै अब संसारमा अहिले नानीहरू बिग्रिरहेको छ यो मोबाइलको थ्रु, अब ड्रग्सहरू लिएर नराम्रो कुरा खाएर होइन, तिनीहरूलाई पनि हामी मेडिटेसनको माध्यमद्वारा छुटकारा दिन्छौँ। र यसरी डिप्रेसनमा भएको आउनुहुन्छ, र उहाँहरूलाई पनि हामी मेडिटेसनको माध्यमद्वारा कसरी आन्तरिक मनको शान्ति पाइन्छ त्यसरी छुटकारा पाइरहनु भएको छ उहाँहरूले। र राम्रो प्रकारको पनि आउनुहुन्छ कि उहाँहरूले पनि यसरी लाभ लिइरहनु भएको छ। सबैलाई नै यो मेडिटेसनको चाहिँ आवश्यक छ।
अहिले चाहिँ हेरौँ भने नि अब विशेष चाहिँ म जेनजीकै कुरा गर्नु चाहेको, युथ जेनेरेसनहरूको कुरा गर्नु चाहेको। अब धेरै युथ जेनेरेसनहरू पश्चिमी संस्कृतितिर पलायन हुँदै गरेको देखिन्छ है। यो जुन चाहिँ आस्था छ नि है, यो सनातनी एउटा आस्था धर्म छ, यसमा चाहिँ जोडाउनुको लागि, यसलाई जोड्नुको लागि उहाँहरूसँगको कतिको तपाईँहरूको प्रयासरत कार्यहरू भइरहेको छ र यसलाई कसरी चाहिँ अब अगाडि लान सकिन्छ, यसलाई कसरी जोडाउन सकिन्छ?
मलाई लाग्छ कि मेडिटेसनको माध्यमद्वारा नै उहाँहरूलाई पहिला हामी यसरी आउनेहरूलाई चाहिँ मेडिटेसनकै माध्यमद्वारा नै हामीले होइन तिनीहरूलाई पनि पढाइमा पनि हाम्रो उनीहरूले लाभ लिइरहेको छ होइन। एउटा स्कुलमा कोही पास हुन्छ, कोही फेल हुन्छ, कोही होइन फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ। त्यस्तै प्रकारले अब यो ईश्वरीय विश्वविद्यालयमा पनि त्यहाँ आउनुहुन्छ नि, ईश्वरीय पढाइ पनि अनि यो संसारी पढाइमा पनि धेरै लाभ उहाँहरूले लिइरहनु भएको छ।
युथहरू कतिको जोडिरहेको छ?
हजुर, धेरै नै जोडिरहनु भएको छ उहाँ युथहरू पनि धेरै नै राम्रो कार्य भइरहेको छ।
जस्तै अब तपाईँहरूले अब सेन्टरमा त तपाईँहरूको आफ्नो एउटा मेडिटेसन कार्यक्रमहरू अन्य अन्य थुप्रै छ है, र तपाईँहरू अन्य अब यस्ता कार्यक्रमहरूमा पनि तपाईँहरू जोडिनुहुन्छ र तपाईँहरूले अब युथहरूलाई नै हेरेर विशेष चाहिँ अब स्कुलतिर पनि तपाईँहरूले यस्तो कार्यक्रमहरू लगेर जाने गर्नुहुन्छ कि या कि अरू जग्गा पनि तपाईँहरूले यसलाई कार्यक्रमको रूपमा तपाईँहरूले प्रस्तुत गर्ने गर्नुहुन्छ कि या के हो? यो तपाईँहरूको सेन्टरमा मात्रै आएर उहाँहरू जोडिनु पर्ने हो कि?
होइन, हामी जग्गा जग्गामा, हामी जेलमा पनि जान्छौँ, हामी स्कुलमा पनि जान्छौँ है। हाम्रो 18वटा यस्तो विङ छ। यो एउटा मेडिकल विङ पनि छ होइन। मेडिकलको थ्रु अब हाम्रो सिस्टर डक्टरहरू पनि आउनुहुन्छ, उनीहरूले आफ्नै थ्रु यसरी जानुहुन्छ र त्यो प्रकारले। अनि एजुकेसन विङ छ, त्यो चाहिँ अब यो चाहिँ मेमोरी म्यानेजमेन्टहरू गराउँछ, त्यस्तो प्रकारले गराइन्छ।
हजुरको शुभ नाम चाहिँ?
म ब्रह्मकुमारी मुना, यो छोटा कागबेडा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा त्यहाँनिर कार्य गर्छु।
अलिकति म एउटा छुटेको कुरो, जस्तै अब तपाईँहरूको सेन्टरमा नि कोही पनि आएर जोडिनु चाहँदाखेरि चाहिँ कस्तो प्रकारले जोडिनु सक्छ तपाईँहरूको सेन्टरमा चाहिँ?
हजुर, त्यहाँ आएपछि हाम्रो 7 दिनको कोर्स हुन्छ। 7 दिनको कोर्समा चाहिँ 1 घन्टा समय दिनु पर्यो र त्यसमा चाहिँ त्यसरी नै स्वयंको परिचय, म को हो, कहाँबाट आएँ, भगवानको कसरी सम्बन्ध जोड्ने होइन, र यो अहिले चल्दै गरेको समय कस्तो छ र हामी यो समय कसरी चल्नुपर्छ होइन, यो सबै प्रकारको कुराहरू त्यहाँ सिकाइन्छ।
तपाईँहरूको विशेष चाहिँ मेडिटेसन नै?
हजुर, मेडिटेसन सबै प्रकारको छ, मेमोरी म्यानेजमेन्ट पनि छ। अनि त्यो अब यो मेडिकल विङदै भन्नुहुन्छ भनेदेखि हार्टको चाहिँ ब्लक भएको छ, अपरेसन नगरिकन त्यो पनि खुलाइदिन्छ। हरेक प्रकारले त्यो सेवा चाहिँ त्यहाँ चलिरहेको छ। पोलिटिकल विङ पनि छ, सबै प्रकारको यसरी सेवा
चाहिँ मेडिटेसनबाट नै हुन्छ।
शिव जयन्तीको हृदयदेखि नै हार्दिक बधाई छ। र अब हाम्रो शिव ध्वज उत्तोलन कार्यक्रम सुरु हुन गइरहेको छ। त्यस पश्चात दीप प्रज्वलन, त्यस पश्चात तल क्लासमा गएर बाबालाई भोग स्वीकार गर्ने अनि साथै आज शिवरात्रिको गुह्य रहस्यबारे हाम्रो आदरणीय ब्रह्मकुमार रोहित भाइजीले प्रकाश पार्नुहुनेछ। र अब झन्डा 90औं त्रिमूर्ति शिव जयन्तीको झन्डा उत्तोलनको विशेष सन्देश दिनको निम्ति म आदरणीय राज्योगिनी बबिता दिदी साथै मुना दिदीलाई म माइक्रोफोन दिइरहेको छु। दुई शब्द।
Woos, welcome to our music world. The Bluetooth device is ready to pair.
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
Om Shanti. शिव जयन्तीको पावन पर्वमा आउनुभएका सबै ब्राह्मण परिवारलाई है म यही भन्न चाहन्छु, यो अब 90 साल पुरा भयो, सङ्गमयुगको आयु 100 वर्षको भनेर शिव बाबाले ग्यारेन्टी गर्नुभएको छ। र अब यो शिव जयन्तीमा गिफ्ट चाहिँ यही दिनु होला कि है सधैँ अब बाबाको मूर्ति सधैँ पढ्ने अनि क्लासमा आउने, यही नै मेरो शुभ भावना छ। आउन सक्ने आउँछु भनेर ग्यारेन्टी गऱ्यो भने आउन सकिन्छ पनि है। शान्ति।
परिवार बाबाका नुरे रतन, यहाँहरूलाई शिवरात्रि अथवा शिव जयन्तीको शुभकामना। आज शिव जयन्ती बाबाको जयन्ती मात्रै होइन, अरू कसको जयन्ती? आज मुरलीमा पनि आएको थियो। शिव जयन्ती मतलब हामी सबैको जयन्ती, जो बाबाको बच्चा बनिए उनीहरूको सबैको के हो यो जयन्ती। अब तपाईँहरू शिव बाबाको जन्मोत्सव मनाउनको लागि आउनुभएको छ कि आफ्नै जयन्ती मनाउन लागि आउनुभएको छ? दुइटै, बाबाको पनि बच्चाको पनि। संसारमा यस्तो पनि हुँदो रहेछ, बाबु पनि छोरा पनि एकै दिन जन्मेको। कस्तो अचम्म, यो कहीँ चाहिँ यो हुँदैन यस्तो। बाबु छोरा एकै दिन हुनसक्छ, त्यो तिथि गते बार महिना मिल्न सक्छ, तर त्यही दिन नै बाबु पनि छोरा पनि जन्मिनु यो चाहिँ संसारमा असम्भव रहेछ। यो चाहिँ किन असम्भव छ भन्दाखेरि यो हाम्रो पिता अजन्मा हुनुहुन्छ, अजन्माको पनि के हुन्छ?
यता आएर खिच्नु न।
जन्म हुन्छ। भगवान्लाई अजन्मा, अभोक्ता, अयोनी, अस्वस्थ, अकर्ता भनिन्छ नि। त्यसकारण शिव जयन्ती सो ब्राह्मण जयन्ती, ब्राह्मण जयन्ती सो शिव जयन्ती। आफ्नो जयन्तीमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। बाबाको हात र साथ सधैँ मिलिरहोस्, पुरुषार्थमा तीव्रता आओस्। ओम शान्ति।
ओम शान्ति। म रमेश भाइजीलाई पनि दुई शब्द राखिदिनु न।
ओम शान्ति। सबैलाई शिवरात्रिको हार्दिक हार्दिक शुभकामना। हामी बच्चा अनि बाबाको एकै दिन सबैलाई शुभकामना। अनि यो वर्ष बाबाले होमवर्क दिनुभएको छ नि है, कसैसँग पनि नराम्रो मनबाट कुनै विचार नराख्ने है, सबैप्रति प्रेम र ठुलो भावना राख्ने। सबैहरूलाई यो होमवर्क बाबाले दिनुभएको छ र अर्को शिवरात्रि अगाडि हामीले सबै त्यो पुरा गर्नु पर्यो। अनि आउँदो समयको लागि एकदमै समय नाजुक बाबाले बताइसक्नु भएको छ। त्यसको लागि पनि हामी एकदमै तयार हुनु पर्यो। सबैले क्लासमा नियमित आउने कोसिस गर्नुहोला। सबैजना आउनुहोस्, आफ्नै विकासको लागि मात्रै। ठिक छ, ओम शान्ति।
बितिसकेछ। यो परमात्माको मात्रै जयन्ती नभएर हामी सर्व ब्राह्मण परिवारको पनि एउटा जयन्ती हो, बर्थडे हो है। अब बर्थडेमा के गर्छन्? गिफ्ट लेनदेन हुन्छ होइन। दिदीले भन्नुभयो नि, हामीमा जो पनि एउटा कुनै न कुनै कमी कमजोरी हुन्छ हामीमा, केही न केही सूक्ष्म रूपमा पनि त्यो आजबाट हामी स्वयं परमात्मालाई दिने, परमात्मा त्यही लिनको लागि सृष्टिमा आउनुभएको हो होइन। हामीबाट के चाहनुहुन्छ भगवान्ले भने, कहिले मेरो बच्चा सम्पूर्ण र सम्पन्न बनेर चाहिँ होइन म साथमा लिएर जाउँ भनेर भगवान्ले हाम्रो इन्तजार गरिरहनु भएको छ। अब हामी सबै संसारको हरेक ब्राह्मण परिवारले यो मिलेर भगवान्को सङ्कल्पलाई हामीले के गर्नु छ, पुरा गर्नुपर्छ। त्यही आशा र भरोसा है हामीमै राखेर भगवान् पनि यो एउटा विकारी पतित कलिको अन्तिम समयमा यस सृष्टिमा आउनुभएको छ। किनभने भगवान्को पनि केही जरुरत थिएन यस संसारमा आउनु होइन, भगवान् हाम्रो लागि नै आउनुभएको हो। र आजको दिन हामीले आफूमा भएको कुनै न कुनै कमजोरी स्वयं परमात्मालाई हामीलाई दानको रूपमा दिने होइन। आज त्यो माकल डाँडामा पनि कतिले चढाए नि, आज केही न केही 5 चिज बनाएर चढाएको थियो होला, बेलपत्ता अर्को फुल भएर के के होइन। त आज हामीले पनि भगवान्लाई के दिने, पाँचै विकार त हामीमा छैन होला होइन, तर सूक्ष्ममा केही न केही हामीमा कमी कमजोरी छ र नि अहिले हामी सम्पन्न सम्पूर्ण बनिसकेको छैनौँ। र हामी यही प्रण गर्ने, प्रतिज्ञा गर्ने कि आजदेखि म दिदीले भन्नुभयो नि, कन्टिन्यू के गर्छु, क्लासमा आउँछु होइन। क्लासमा एकजना, हिजो त एकजना मात्रै हुनुहुन्थ्यो हाम्रो अन्सुबाला दिदी, त्यसको बादमा दुई तिनजना आउनुभयो होइन। यत्रो ब्राह्मण परिवार छौँ हामी है। यसो हामी हेर्छौँ, यो गरिरहेको हुन्छौँ, अब भाइ बहिनी हुनुहुन्न, हुन त यो विन्टरले गर्दा पनि होला है, विन्टरको पछि त भाइ बहिनी बढ्दै जान्छ। र फेरि पनि म भन्न चाहन्छु, यही हामी प्रण गर्ने, प्रतिज्ञा गर्ने है, जति सक्दो हामी क्लासमा सेन्टरमै आएर चाहिँ के गर्ने, बाबाको मुरली सुन्ने होइन। हिम्मते बच्चे मदते बाप खुदा, अवश्य भगवान्ले हामीलाई के गर्नुहुन्छ, मद्दत पनि दिनुहुन्छ र टाइम पनि भगवान्ले हाम्रो लागि निकालिदिनुहुन्छ है। र यति नै भन्न चाहन्छु हजुर सबैलाई यो 90औं शिव जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।